सिलगढी जर्नलिस्ट क्लबमा आयोजित 211औँ भानु जयन्ती कार्यक्रममा मोमबत्ती अनि धुपकाँटी जलाउँदै क्लबका सचिव अंशुमान चक्रवर्ती।
लाइट त धर न, लाइट त धर न।
यसरी नै कवि भानुप्रति श्रद्धा अर्पण गर्दै क्लबका अन्यान्य सदस्यहरू।
प्रत्येक सदस्यलाई पनि म अनुरोध गर्छु प्रतिकृतिमा पुष्पार्पण गरिदिने।
ढाडै आयो नि।
र सदस्यलाई आफ्नो यथास्थान बसिदिने म अनुरोध गर्छु।
सत्यलोक पुगी गया लोकको गर्नु हित भनी, ब्रह्मा ताही थिया चरणमा खुसी गराया पनि, क्या खुसी गराया पनि, क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मजी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्या यो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरहेको छु कछु। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मजी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्या यो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरहेको छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कलि बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् निन्दा पनि, अर्काका धन खानलाई अभिलाषा गर्नन् असल हो भनी। कोही जन त पर स्त्रीमा रत हुनन्, कोही त हिंसामा। देहलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झैँ भई तहाँ। धन्यवाद।
कविताको शीर्षक छ भानुवाद। कविताको लेखक हुनुहुन्छ निमा तामाङ।
भर्खरै आजको यो हिमाल दर्पणमा प्रकाशित भइसकेको छ। आजको तातो जस्तो छ, गएको छ।
एक दिन भानु उदायो किन साहित्य जगतमा बग्रितै परिवर्तन नै ल्यायो। नेपाली साहित्य, नेपाली जातीय एकता, राष्ट्रिय पहिचान, नेपाली सांस्कृतिक चेतना जगाउन राष्ट्रिय संस्कृतिलाई बलियो बनायौँ। तिमीले दिएको योगदानलाई हामीले कहिले भुलेको हो र? केवल
अलकापुरी कान्तिपुरी नगरी। चपला अबलाहरू एक स्वरमा गुण केसरीको फुल।
सखी लिकन वरिपरि, कान्तिपुरी अलकापुरी नगरी। हाम्रा यति छन् भनी गन्नु कहाँ धनियाँमा, सुखी छन् मनमा बहुतै दुनियाँ। यहाँ हरू जनकी यसरी सुखकी सगरी, अलकापुरी कान्तिपुरी नगरी।
मेरो कविताको शीर्षक छ विश्व ब्रह्माण्डका भानु। कवि तिमी कहाँको? भानु तिमी कहाँको? कविको परिचय सोधिँदैछ, भानुको नागरिकता खोजिँदैछ। कविलाई फलानु देशको भनिँदैछ, ढिस्कानो देशमा तिनलाई पढ्न हुँदैन भनिँदैछ। भारतका रविन्द्रलाई बङ्गलादेशले पढ्नु हुँदैन, इङ्ल्यान्डका सेक्सपियरलाई भारतले बाँच्नु हुँदैन, नेपालका हुन् भनेर भानुभक्तलाई के भारतीयले नमान्नु? यसो भन्ने मूर्ख जमात हो, सुन म तिमीलाई सम्झाउँदछु। कवि कुनै पनि देशको हुन सक्छ, तर तिनको भाव सारा विश्वको हुँदछ।
सिलगढी जर्नलिस्ट क्লাবের সকল সদস্য সদস্যা যারা আজকে এসেছেন ভানুভক্ত জয়ন্তী উদযাপনে, সকলকে আমার তরফ থেকে আন্তরিক শুভেচ্ছা, ভালোবাসা। এরকম অনুষ্ঠান ক্লাবে হোক, হওয়া উচিত। আর আমি দুঃখিত, আমি লজ্জিত, আজকে এই বক্তব্যটা নেপালি ভাষায় দিতে পারলে আমি খুবই খুশি হতাম, কিন্তু পারলাম না, হয়তো অনেক ভুলভ্রান্তি হবে। আমি বাংলাতেই বলছি। আজকের দিনটি কেবলমাত্র গোর্খা সম্প্রদায়ের মানুষের কাছেই একটা স্মরণীয় দিন নয়। আজকের দিনটি শিলিগুড়িতেও আজকে বড় খবর, সেটা হচ্ছে বাঙালি ভাষাভাষীর মানুষও আজকে ভানুনগরে একটি অনুষ্ঠান করছে। ফলে এটা বলা যেতেই পারে কবির এই জন্মদিন অনুষ্ঠানটি ছড়িয়ে পড়েছে গোটা বিশ্বব্যাপী।
र यसै क्रममा म तारक सरकारलाई केही दुई शब्द छोटो रूपमा, बाङ्लामा बोल्नु कोनो असुविधा नै, दुई शब्द।
এসবের মধ্যে আমি কি বলবো, আজকে আমি এক নেপালিতে একটা ওয়ার্ড খুব ভালো জানি, সেটা হচ্ছে জয় গোর্খা।
হ্যাঁ।
খুব ভালো জানি, সেটা হচ্ছে জয় গোর্খা। এবং গোর্খারা যে আমাদের কি বলবো, আমাদের যে মাথার যেমন টুপি আপনাদের, তেমনি আমাদেরও টুপি গোর্খা। পাহাড়ে যেখানেই যাই, দার্জিলিং থেকে শুরু করে যে সমস্ত সুন্দর জায়গায়, গোর্খা মানুষদের আমি খুব প্রিয়। তো ন্যাচারালি ভানুভক্তজি যিনি নেপালিদের প্রথম কবি এবং যার আজকে 211তম বর্ষপূর্তি পালন করা হচ্ছে, তো ডেফিনেটলি বাংলাই বলছি, তো নেপালি म अलिकति जान्छ। তো যাই হোক, তো ফলে আমাদের মনে রাখতে হবে 211তম বছরেও তিনি আমাদের মধ্যে একদম জাজ্জল্যমান, মানে উনি আমাদের মধ্যে বেঁচে আছেন। যেমন আমার বন্ধু বললেন যে বাঙালিরা পালন করছে, এখানে বাঙালি, নেপালি, মারোয়ারি, বিহারি বলে কোনো কিছু নেই। শিলিগুড়ি জার্নালিস্ট ক্লাব একটা ইউনিটি ইন ডাইভার্সিটি বলে না, ভারতবর্ষ যেমন তেমনি শিলিগুড়ি জার্নালিস্ট ক্লাবও তাই।
रामायण भानु मोती र घाँसी। एक दिन भानुभक्त आचार्य जाँदै थिए कतै, बसे बिसाउन भनी चप्लेटी ढुङ्गामा जसै। निदाएछन् उनी एक दिन बिसाउँदा ढुङ्गामा, बिउँदा त पाएछन् बसेका घाँसीलाई छेउमा। सोधेछन् घाँसीलाई के गर्छौ लगेर यसलाई, बुझेर भानुले अवश्य दिन गाई बाख्रालाई। दिएछन् जवाब घाँसीले पनि बेचेर यसलाई, खनाउँछु कुवा पिउन पानी गाउनेहरूलाई।
नमस्ते सबैलाई।
लुकाइदिए।
म भन्नु खासै केही पनि छैन है, कविता पनि अहिले छैन। सबैलाई म मेरो पर्सनल तर्फबाट, सबै हाम्रो द हिमाल वर्ल्डको तर्फबाट, हाम्रो सबै यहाँ भेला भएको अन्यहरू आउनु नसक्ने साथीभाइहरूलाई सबैलाई 211औँ भानु जयन्तीको धेरै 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 शुभकामना।
र एउटा राम्रो कुरा गर्नुभयो हाम्रो के अरे तल तारक दाइले कि यो अनुष्ठानलाई, भानु जयन्ती अनुष्ठानलाई बृहत रूपमा हामीले गर्नुपर्ने हो र जुन प्रकारले हामीले गर्नु सकिरहेका छैनौँ यो एउटा हामीलाई अलिकति खड्केको विषय पनि हो। र आउँदो वर्ष चाहिँ हामीले अब यसलाई अझै राम्रो प्रकारले गर्नको लागि सांस्कृतिक कार्यक्रमहरू भयो, एउटा एउटा छोटो छोटो त्यो गर्ने हामीले अब यो सोच्नुपर्ने उयो आएको छ है। उहाँले राम्रो सुझाव दिनुभयो र म एउटा के अरे सदस्यको नाताले पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो जो सदस्यहरू हुनुहुन्छ हाम्रो नेपाली तपाईँको हाउसबाट र जसले चाहिँ अब यो इनिसिएटिभ लिनुहुन्छ उहाँहरूले पनि अलिकति अब यो प्रोग्रामलाई एउटा हामीले एउटा ढाँचागत रूपमा बनाएर।
চলুন না সবাই আসি। প্রত্যেকবার আমরা ভানু জয়ন্তী পালন করি দু চারজন, পাঁচজন, 10 জন ক্লাবে মেম্বার আমরা 200 কত। হ্যাঁ জানি সবাই আসবে না, কিন্তু আমার মনে হয় ভানু জয়ন্তী ইনাকে নিয়ে অনেক কিছু জানার আছে, যেমন আমাদের রবীন্দ্রনাথকে নিয়ে আছে, ছোট ছোট কবি যারা, এই অনুষ্ঠানগুলো আমরা মূলত পালন করে থাকি রবীন্দ্র জয়ন্তী, নজরুল জয়ন্তী, ভানু জয়ন্তী। তে আমার নতুন করে কিছু বলার নেই, বলার একটাই যে সবাই আসুন। ক্লাবে যখন একটা অনুষ্ঠান পালন হয়, আপনারাও যান, অফিসে সবাইকে বলুন যে এই দিনটা অ্যাটলিস্ট যদি একটা ঘন্টা সময় দেওয়া যায়, তাহলে আমরা হয়তো আরো এটা ভালো করে পালন করতে পারবো, এর সম্বন্ধে জানতে পারবো। আমি যেমন অনেক কিছু জানি না।
নমস্কার সবাইকে। যে আজকে 211তম ভানু জয়ন্তী আজকে আমরা সিলগড়ি জার্নালিস্ট ক্লাবে পালন করছি। এটা খুব গর্বের বিষয় যে পশ্চিমবঙ্গ ডিটেলসে আমি জানি না, বোধহয় উত্তরবঙ্গে আমাদেরই একমাত্র ক্লাব সাংবাদিকদের যারা আমরা ভানু জয়ন্তী 2007 সাল থেকে পালন করে আসছি। আমি দার্জিলিংয়ে গিয়েছিলাম, ওদেরকে বলেছিলাম যে তোমরা কি ভানু জয়ন্তী পালন করো? বলে কি না, আমরা ফুল টুল একটুখানি দিই, ঠিক সেইভাবে দিই না, কিন্তু আমরা বললাম তোমরা করো, আমরা করি। কারণ ভানুভক্ত যে লেভেলের কবি ছিলেন, রামায়ণের যে কথা, সেই কথা তিনি প্রথম নেপালিতে অনুবাদ করে সমস্ত নেপালি ভাষাভাষী মানুষের মনে ছড়িয়ে দিয়েছিলেন। এটা একটা বিরাট ব্যাপার। আর খুব ছোটবেলায় আমরা যেখানে পড়াশোনা করি, আমার ঠাকুমা ঠাকুরদা আমাদের কিন্তু রামায়ণ পড়ে শোনাতেন। সেই রামায়ণটা জানার পড়ার সুযোগ করে দিয়েছিলেন এই ভানুভক্ত। তিনি প্রচুর কবিতা লিখে গেছেন। সত্যি সেই কবিতাগুলো সবাই জানতে চায়, বুঝতে চায়। আমরা যারা এখানে আছি, আপনারা যারা পাঠ করলেন তার মাধ্যমে সামান্য কিছু জানলাম, কিন্তু এই জানাটাই শেষ নাই, এর থেকে আরও অনেক কিছু জানার হয়তো আছে, যেটা পূর্ববর্তী বক্তারাও বলে গেলেন। আমরা চেষ্টা করি এই অনুষ্ঠানটাকে আরও ধুমধাম করে পালন করার জন্য। আমার মনে আছে, অনেকে হয়তো জানেন না, তুষার বিশ্বাস উত্তরবঙ্গ সংবাদে সাংবাদিকতা করতেন, তার আগে বসুমতীতে ছিলেন। তিনি এখন খুব খারাপ অবস্থায় আছেন, তার ডায়ালিসিস চলে। তিনিও কবিতা পাঠ করেছিলেন, তার সহধর্মিণী এখানে খুব ভালো গান করেছিলেন। তা আমরা আমাদের মধ্যে যারা আছেন সবাইকে নিয়ে আসি এই ধরনের কালচারাল প্রোগ্রাম। আমরা তো কেউ বড় শিল্পী না, কেউ বড় কোনো স্টেজ পাবো না, আমরাই আমাদের মধ্যে স্টেজটা তৈরি করে নিই, আমরাই নিজেরাই গান বাজনা করি। সামান্য যতটুকু শিখেছি নতুন প্রজন্মের কাছে সেটাই ছড়িয়ে দিই।
हजुरहरूलाई भानुभक्तको 211औँ जयन्ती के हार्दिक बधाई र शुभकामना। ये आज का दिन हम सब के लिए बहुत ही विशेष दिन है और हम सबको ये सोचना चाहिए कि कोई व्यक्ति 211 साल का हो गया है, उसके बावजूद उसको हम याद कर रहे हैं, तो क्यों याद कर रहे हैं? आजकल देखा जाए तो 25-30 साल के बाद, 40-50 साल के बाद औलाद अपनी बाप को भूल जाता है। तो यहाँ हम 211 साल के बाद भी किसी व्यक्ति को याद कर रहे हैं, तो क्यों याद कर रहे हैं? तो उन्होंने एक ही ऐसा काम किया जिसने न सिर्फ उन्हें महान बनाया बल्कि उन्हें अमर कर दिया। एक ज़माने में आप देखें तो जिसे संस्कृत आती थी वही धर्म ग्रंथ पढ़ पाता था, वही संस्कृत के रामायण को पढ़ पाता था और समझ पाता था। लेकिन इन्होंने उस समस्या को दूर किया और एक बड़ी आबादी, एक विशाल आबादी को उसकी अपनी मातृभाषा में, नेपाली भाषा में वही रामायण उपलब्ध करा दिया। कहा कि तुम वो नहीं समझते हो तो यहाँ से समझो। तो ज्ञान का वो प्रसार किया कि वो अमर हो गए और एक एक कृति से वो इतने महान हो गए कि आज भी हमारे बीच हैं और हमेशा रहेंगे। और उनसे हमें ये प्रेरणा लेनी चाहिए कि हम जो कुछ भी करें, कुछ ऐसा करें कि हम रहें ना रहें, हमारी कृति रहे। और इन्हीं प्रेरणा स्रोत से हम समाज को कुछ योगदान दे पाएँ, हम समाज के लिए कुछ कर पाएँ, ये हमारे लिए बड़ी उपलब्धि होगी। वरना दिया जलाना, फूल चढ़ाना तो हर कोई करता है, और ये दिया जलाना, फूल चढ़ाना तो अपनी जगह है, लेकिन असल और सही रूप में हम देखें, सही मायनों में हम अपने भानुभक्त की भक्ति में तभी सार्थक हो पाएंगे जब उनके बताए हुए रास्ते पे चलेंगे और उनकी तरह दिल से कुछ ऐसा कर जाएंगे जो समाज के लिए, समय के लिए, देश के लिए, दुनिया के लिए कारगर हो और उसके बिना पर ही हमें भी याद रखा जाए।
मेरो सबै उपस्थित मेरो दाजुभाइ दिदीबहिनीहरू, जर्नलिस्ट क्लबका सदस्य सदस्य, हाम्रो महामहिम, हाम्रो सेक्रेटरी, प्रेसिडेन्ट, जोइन्ट सेक्रेटरी सबैलाई आज हाम्रो 211औँ भानु जयन्ती उपस्थित भएको धेरै धेरै धन्यवाद जनाउँदै र आगामी दिनमा पनि हामीले यसरी नै हामीले हर साल भानु जयन्ती मात्रै होइन, नजरुल इस्लाम भयो, हाम्रो रविन्द्रनाथ जयन्ती भन्छ, प्रेम मुन्सी जयन्ती हुन्छ, सबैको जयन्ती हामीले यसरी पालन गर्न सकौँ र